लाग्छ, धेरै दुःख लाग्छ हाम्रो आमालाई त्यसो गर्दाखेरि। म मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ। यो आमालाई टेक्यो, यो आमालाई बेच्यो, म मान्दिनँ। हजुरहरू, म धेरै बोल्नु सक्दिनँ। हामी मान्दैनौँ, मर्नु पऱ्यो पनि सडकमै मर्छु। नेपाली छोरा छोरी नाति नतिनालाई बचाउँ, बिचरा भोलि पर्सि अस्तित्व र पहिचान विहीन हुन्छन् होइन, सुकुम्बासी हुन्छौँ हामी। कसैलाई मुख ताकेर खानु नपरोस्। हामी सेल्फ डिपेन्ड हुन चाहन्छौँ, नेपाली जनता सेल्फ डिपेन्ड हुन चाहन्छौँ। हामीले आफै आफैले गर्ने हो क्या, कसैको के अरे हात्ती चढेर धुरी चढ्नु हुँदैन क्या। आफू जे छ हामी नुन भातै खान्छौँ, जस्तो छ हामी त्यस्तै लाउँछौँ, त्यसमै खुसी हुन्छ। हामीलाई कुनै त्यस्तो दलाल चाहिँदैन, आफ्नै देशले उब्जाउ गर्ने हो। बरु खेती किसान कसरी गर्ने होइन, पढाइमा कसरी निमुखा जनताहरूको सेवा गर्ने होइन, प्रिजर्भ गर्नुपर्छ क्या हाम्रो संस्कृतिलाई, हाम्रो युमामाङलाई। विश्वको आमा हो होइन, हाम्रो मन रुइरहेछ, रुइरहेछु म त साँच्चै भन्नुहुन्छ भने किन यसो गरेको, दुःख लाग्छ, धेरै दुःख लाग्छ हाम्रो आमालाई त्यसो गर्दाखेरि। म मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ। यो आमालाई टेक्यो, यो आमालाई बेच्यो, म मान्दिनँ। हजुरहरू, म धेरै बोल्नु सक्दिनँ। हामी मान्दैनौँ, मर्नु पऱ्यो पनि सडकमै मर्छु।
त्यहाँको जनताले नै चाहिराखेको छैनन् भने त्यसलाई खारेजी गर्ने कि वार्तामा बोलाएर फेरि बनाउनु पर्छ भनेर अगाडि बढ्ने त।
नेपालमा हुने विभिन्न विवाद र विमतिहरूमा एउटा के सन्दर्भ कमन हुन्छ भने नि तिनवटा पक्ष हुन्छ, एउटा समर्थक पक्ष, अर्को विरोध पक्ष र अर्को भनेको सर्वसाधारण जनता।
हजुर
अधिकांश समयमा दुई पक्षको झडपमा सर्वसाधारण जनता बीचमा पिरोलिरहेको अवस्था हुन्छ हैन।
हजुर,
यसको समाधान खोज्ने कि दुवै पक्षले अथवा जनतालाई नै अरू शास्ति दिन थप्ने?
जनतालाई शास्ति दिन, अरू शास्ति दिन चाहिँ अब अरू शास्ति थप्ने भन्ने कुरा चाहिँ होइन। जस्तै अब समन्वयमा अब अगाडि बढ्ने हो, जसमा चाहिँ अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि हाम्रो आन्दोलन तब मात्र चाहिँ बन्द हुन्छ, तब मात्र समाप्त हुन्छ जब चाहिँ केबल कार खारेजी हुँदैन। मुकुमलुङ पाथिभरा क्षेत्रमा केबल कार खारेजी हुनु पर्यो। सँगसँगै त्यहाँनिर लगेर राखिएको प्रहरी र सयौं हजारौंको सङ्ख्यामा लगेर त्यहाँनिर एपिएफलाई त्यहाँनिर अब इलिगल क्याम्प बनाएर राखेको छ। यो त सरकारको दमन हो नि त, हो कि होइन भन्नु त? इलिगल क्याम्प बनाउन पाउँछ त्यहाँनिर, आधिकारिक क्याम्प अलिक तलतिर हुँदै हुँदै त्यहाँनिर मासतिर इलिगल क्याम्प बनाएर त्यहाँनिर दमन गर्न पाउँछ त? पाउँदैन नि त। त्यहाँनिर मुकुमलुङमा केबल कार खारेज गर्नुपर्छ भन्ने पक्षका हाम्रो दाजुभाइहरू त्यहाँनिर अलरेडी हुनुहुन्छ। त्यहाँनिर त्यो हुँदै गरेको मान्छेहरूलाई पनि नजरबन्दीमा राखिएको छ, कहाँनिर के गर्छ के गर्दैन भनेर नजरबन्दीमा राखेको छ। र अर्को कुरा, नेपाल सरकारले हाम्रो दाजुभाइहरूलाई 3 जनालाई गोली हानेर पनि पुगेन। अर्को कुरा चाहिँ के गरिरहेछ भन्दाखेरि यति गर्दै गर्दाखेरि हामी आन्दोलनरत छौँ, हामी सडकमा उत्रिराखेको छौँ, यो पनि उहाँहरूलाई थाहा छ, देखिराखेको छ। तर देख्दा देख्दै पनि त्यहाँनिर एपिएफको त्यहाँनिर प्रहरी प्रशासनको चाहिँ प्रयोग गरेर अझै पनि काम त्यहाँनिर चालु नै छ। किन भन्दै गर्दाखेरि रोक्नु पर्थ्यो नि त, हो कि होइन भन्नु त? त्यहाँनिर नो भनेर राखेर हामी सडकमा उत्रिराखेका छौँ, गोली खाइराखेका छौँ होइन, विभिन्न मान्छेहरू घाइते भएको अवस्था छ। र जो चाहिँ संरक्षणकर्ताहरू हुनुहुन्छ उहाँ संरक्षणकर्ताहरूलाई पनि विभिन्न आरोप प्रत्यारोप लगाएर त्यहाँनिर धरपकड गरिराखेको अवस्था छ। यो अन्त्य नभइन्जेलसम्म र अर्को कुरा केबल कार खारेज नभइन्जेलसम्म, त्यहाँको एपिएफ जुन इलिगल क्याम्पमा राखिएको एपिएफ टोली छ उहाँहरूलाई रिटर्न नल्याइन्जेलसम्म, त्यहाँको जेसिबी डोजरहरू छ त्यसलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हामी सडकमै उत्रिन्छौँ। जबसम्म त्यो खारेज हुँदैन तबसम्म हामी सडकमा उत्रिनेछौँ। जुन दिन उहाँहरूले त्यहाँदेखि फिर्ता ल्याउनुहुन्छ त्यो दिन नै सबै कुराको समस्याको समाधान हुन्छ।
एक तरिकाले अबको प्रश्नलाई अन्यथा नलियोस्, तर एउटा कुरा के पनि सन्दर्भ उठ्ने गर्छ भने पहिचानवादी पक्षहरू माझ पनि जस्तो केही व्यक्तिहरू त्यहाँ मुकुमलुङ क्षेत्रमा पाथिभरामा केबल कार निर्माण गर्दै गर्दाखेरि त्यति मात्रै वृक्षहरू काटिएको छ जति केबल कार निर्माणको लागि आवश्यक छ, अन्य वृक्षहरू काटिएको छैन वा प्राकृतिक सौन्दर्यतालाई भड्काउने किसिमको अथवा त्यसलाई भनौँ न प्राकृतिक सौन्दर्यता बिगार्ने किसिमको त्यस्तो कार्य गरिएको छैन।
हजुर हजुर,
यो विकास हो, विकासलाई स्वीकार्नुपर्छ भनेर केही पहिचानवादी दाजुभाइहरूले पनि भन्दै गरेको हामीले भिडियो सामाजिक सञ्जालमा देखेका छौँ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यसलाई म कसरी लिन्छु भन्दै गर्दाखेरि जस्तै तपाईँहरू पनि पत्रकार साथीहरू हुनुहुन्छ होइन, स्थलगत अनुगमनमा जानुहोस् एकपल्ट होइन। अब अरेको कुरा त त्यहाँनिर त धेरै कुराहरू आएको छ नि, जस्तै गोली हानेको अवस्थामा पनि गोली पनि रबरको गोली हानिएको छ भनिएको छ, तर तपाईँहरूले त देख्नुभयो होला त्यो रबरको गोली हो कि रियल गोली थियो भनेर होइन, त्यो देख्नुभयो होला। अब भन्नलाई त जे पनि भन्दा भयो है, भन्नलाई त जे पनि भन्दा भयो। त्यहाँनिर स्थलगत अनुगमनमा हामी प्रत्यक्ष रूपमा गएका छौँ, त्यहाँनिर हेरेका छौँ कति रुख काटिएको छ र कुन कुन रुख काटिएको छ र कसलाई चाहिँ अब कतिको प्राकृतिक सौन्दर्यतालाई कतिको ख्याल गरिएको छ र कतिको छैन भन्ने कुरा हामी पनि देख्छौँ, हामी पनि बुझ्छौँ, हामी पनि अब अलिकति त पढे लेखेकै मान्छे हो होइन। अब हाम्रो पनि अब जस्तै चस्मा नै लाए पनि आँखाको पावर त्यति धेरै कम छैन कि हाम्रो आँखा त्यहाँनिर छाम्नै पर्ने स्थिति त छैन नि त। देख्दा हेर्दाखेरि हामी पनि बुझ्न सक्छौँ। त्यो हुँदै गर्दाखेरि त्यहाँनिर जति पनि काटिएको जुन प्राकृतिक विनाश गरिएको छ त्यो अब विकासको लागि भन्दाखेरि पनि अब विनाशै हो एक अर्थले हेर्दै गर्दाखेरि। र अर्को कुरा भनेको विकास भनेको त्यो होइन कि जुन चाहिँ प्राकृतिक सम्पदा प्राकृतिक सौन्दर्यतालाई नष्ट गरेर चाहिँ विकास हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा भनेको मुकुमलुङ पाथिभरा क्षेत्रमै केबल कार बनाउन आवश्यक छैन। मैले अघि पनि भने त्यहाँनिर जाने बरु बाटो बनाइदिनुहोस् होइन, त्यसलाई चाहिँ पाथिभरा क्षेत्रलाई चाहिँ बरु विश्वव्यापीकरण गरेर हाम्रो धार्मिक स्थल भनेर चिनाइदिनुहोस्। हाम्रो हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरूको सबैजनाको अब आस्थाको केन्द्र हो नि त त्यहाँनिर, के होइन भन्नुहोस् त? हामी सबै नेपालीहरूको आस्थाको केन्द्र हो। र अर्को कुरा भनेको यहाँनिर हामी जनताहरू जति उत्रिराखेको छौँ त्यसको संरक्षणको लागि यो चाहिँ हामी आदिवासीको र हामी हिन्दू धर्मावलम्बीहरूको मात्र नभइकन यो चाहिँ सिङ्गो नेपाल राष्ट्रकै एउटा सम्पदाको क्षेत्र हो कि।
यहाँको आशय चाहिँ साम्प्रदायिक हिसाबमा भन्दा पनि हामी भौगोलिक हिसाबमा चाहिँ एकताबद्ध छौँ भनेर जोड्न खोज्नुभएको यहाँले।
हजुर हजुर हजुर, साम्प्रदायिक हिसाबले पनि हो र अर्को भौगोलिक हिसाबले पनि हो र अर्को भनेको मुन्दुमी हिसाबले।
जस्तो
जस्तै हामी अब हाम्रो अस्तित्व पहिचान जो व्यक्तिको अस्तित्व र पहिचानै छैन त्यो व्यक्तिलाई त अब जेमा गन्दाखेरि पनि भयो नि त, तर अस्तित्व र पहिचान चाहिँ हाम्रो मेटाउनु हुँदैन। र धार्मिक स्थल भनेको एकदमै पवित्र स्थल हो, त्यसमाथि पाथिभरा भनेको त अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। हिन्दू लगायत हामी याक्थुङ लिम्बूहरू र आदिवासीहरूको कतिको पवित्र स्थल हो भन्ने कुरा हामी सबैजनालाई अवगतै छ। त्यो हुँदै गर्दाखेरि यसलाई चाहिँ एउटा विकासको नाममा चाहिँ यहाँनिर व्यापारीकरण गरिएको छ। पाथिभरालाई पाथिभरै रहन देऊ, पाथिभरा मुकुमलुङलाई पाथिभरा मुकुमलुङै रहन देऊ, यसलाई चाहिँ अब विकासको नाममा रिसोर्ट चाहिँ नबनाइयोस् भने।
हजुर, पहिचानवादीहरूले चाहिँ खास गरी अब लिम्बू समुदाय, राई समुदायहरूले चाहिँ उहाँहरूलाई चाहिँ प्रकृति पूजक भनिन्छ खास गरी होइन।
हजुर हजुर
अन्य अन्य धर्मले अथवा अन्य सम्प्रदायले जुनसुकै देवी देवतालाई पूजा आराधना गरे पनि एक तरिकाले प्रकृति पूजकलाई आफ्नो देवता मासिँदै गर्दाखेरि किन विरोध नगर्ने भन्ने खालको एक तरिकाको विश्लेषण पनि छ।
हजुर
तर यद्यपि अलिकति यसलाई मैले थोरै विवादमा लगेर, यो विवादको सन्दर्भलाई लगेर जोडेँ।
हजुर एकदमै
जस्तो प्रशासन र प्रदर्शनकारीको एउटा कुरा कस्तो असमझदारी छ भने प्रशासनले चाहिँ खासमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, स्थानीयको संरक्षणको लागि चाहिँ खास गरी प्रशासन अथवा भनौँ त्यहाँ सुरक्षा निकायका व्यक्तिहरूलाई खटाइने गरिएको छ।
हजुर
प्रशासनको एकमात्र उद्देश्य भनेको शान्ति सुरक्षा भड्किन नदिनु हो भनेर प्रशासनले दाबी गरिरहँदाखेरि जस्तो आन्दोलनरत पक्षहरूले चाहिँ त्यहाँ इलिगल रूपमा क्याम्प खडा गरियो भनेर भन्दै हुनुहुन्छ।
हजुर।
यो खास अब हामीले
होइन, त्यो त स्थलगत अनुगमनमा जाँदा हुन्छ नि, अहिले पनि छ के स्थलगत अनुगमनमा जाँदा हुन्छ। र अर्को कुरा भनेको अहिले पनि काम त्यहाँनिर भट्टाभट्टी चलिराखेको अवस्था छ। एपीएफको गाडीबाट त्यहाँनिर गिट्टी बालुवा लगायत जति पनि सामग्रीहरू चाहिन्छ त्यो भट्टाभट असारिराखेको अवस्था छ। यो तपाईँहरू स्थलगत अनुगमनमा जानुहोस् न, त्यो हामीलाई सोध्नु भन्दाखेरि पनि उहाँहरूको अब एकपक्षीय दाबी होला, हाम्रो एकपक्षीय होला। यदि तपाईँहरूलाई यो झुटो लाग्छ भने गएर स्थलगत अनुगमन गर्नुहोस्, म चाहिँ त्यही भन्छु है। अब हामीले हो हो भनिरहँदै गर्दाखेरि अब उहाँहरूले अर्कै दाबी गर्नुभयो भन्ने खालको कुराहरू पनि आउला होइन, तर तपाईँहरू स्थलगत अनुगमनमा जान सक्नुहुन्छ। यदि होइन जस्तो लाग्छ भने त्यहाँनिर काम भट्टाभट्टी चलिराखेको छ। र अर्को भनेको शान्ति सुरक्षा व्यवस्थापन कायम गर्नको लागि भनेर भनिराख्नु भएको छ। शान्ति सुरक्षा हामी पनि अब एकदमै शान्तपूर्ण शान्त तरिकाले आफ्नो मागहरू राखिराखेको अवस्थामा उहाँहरूले ढेकाल्नुहुन्छ, उहाँहरूले हामीलाई कुटपिट गर्नुहुन्छ, अब गोली नै हानिराखेको अवस्था छ। त्यसलाई शान्तिपूर्ण भन्नुहुन्छ तपाईँहरू?
अब आन्दोलनका कार्यक्रम अगाडि कसरी बढ्छ?
भन्नुहुन्छ? अब आन्दोलनको कार्यक्रमहरू अगाडि जस्तै हामीले भनिराखेका छौँ, अब 21 भोलि र पर्सिसम्म चाहिँ 21-22 गतेसम्म चाहिँ हाम्रो यो अब बन्द कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ। त्योसम्म पनि हाम्रो मागहरूलाई सम्बोधन गरिएन। हाम्रो अब जस्तै त्यहाँनिर अब विभिन्न आरोप प्रत्यारोप लगाएर हाम्रो दाजुभाइहरूलाई पक्रेर त्यहाँनिर विभिन्न मुद्दाहरू लगाएर राखिएको छ। उहाँहरूलाई चाहिँ बिना शर्त रिहाई नगरिकन मुकुमलुङमा केबल कार खारेज नभइन्जेलसम्म र अर्को भनेको त्यहाँनिर राखेको एपिएफ टोली, मैले बार बार भनिरहेँ, एपिएफ टोलीलाई फिर्ता नल्याइन्जेलसम्म चाहिँ हाम्रो आन्दोलनहरू निरन्तर रहन्छ। 22 गतेसम्म हामी गाडी यातायातहरू बन्द गर्नेछौँ। त्यो सँगसँगै अर्को भनेको चाहिँ त्यहाँसम्म पनि 22 गतेसम्म पनि सम्बोधन भएन भने चाहिँ हाम्रो आम हडतालै अगाडि बढ्छ।
अब सरकारले वार्तामा बोलाउँदै गर्दाखेरि अगाडि किन बोलाएन भन्ने यहाँहरूको तर्क।
हजुर, अगाडि किन बोलाएन एउटा भनेको, र अर्को भनेको वार्ता किन गर्न जरुरी छ र?
अब
वार्ता गर्न जरुरी नै छैन नि, नो भनेपछि नो।
भनेपछि यहाँहरू वार्तामा जान तयार हुनुहुन्न यहाँहरू।
हजुर, हामी तयारी छैनौँ। जबसम्म चाहिँ त्यहाँको एफएफ टोलीलाई फिर्ता ल्याइँदैन, जबसम्म केबल कार खारेज हुँदैन, तबसम्म हामी वार्तामा जान तयारी छैनौँ। र अर्को कुरा, नो भनिराखेको, नो अब्जेक्सन आइसके पछाडि त वार्तामा बोलाउन जरुरी छैन नि त। नोलाई त नो नो नै गर्ने हो। अब जतिसुकै उहाँहरूले वार्तामा बोलाए पनि, जतिसुकै दबाब दिए पनि हामी त त्यहाँनिर बनाउन दिने, बनाउने भन्ने कुरामा, बनाउने पक्षमा त छँदै छैनौँ नि हामी त। त्यो हुँदै गर्दाखेरि अब वार्तामा जान एक खालको उहाँहरूले वार्तामा बोलाउनु भयो, त्यो फर्मालिटी पुरा गर्नको लागि बोलाउनु भएको होला सायदै, तर त्यो वार्तामा फर्मालिटी पुरा गर्नको लागि बोलाए तापनि अगाडि नै बोलाउनु पर्थ्यो, त्यो भएन।
हवस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हामी पनि त्यही तरिकाले अब अरू अरू पनि अब हामी जुन तरिकाले अगाडि बढ्न सक्छौँ त्यो तरिकाले हामी पनि अगाडि बढ्नुपर्छ होला सायदै। हामीलाई दमन गरिन्छ, कुटिन्छ भने त हामी कुट्टै खाइ खाइ त यहाँनिर त बस्दैनौँ नि त हामी त, होइन? हाम्रो पनि अब आत्मसम्मान हुन्छ। यहाँनिर भनेको छ अब अस्ति गोली चलायो, अब आत्मरक्षाको लागि गोली चलाएको भन्ने कुराहरू छ। हामी त हाम्रो आत्मरक्षा मात्रै होइन, हाम्रो अस्तित्व, आत्मा सँगसँगै हाम्रो प्राकृतिक सम्पदाहरूलाई नै अब सुरक्षा गर्नको निम्ति हामी यो आन्दोलनमा, यो सडकमा उत्रेको अवस्था छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब हेर्दै जाउँ, अब हाम्रो सम्बोधनहरू, हाम्रो मागहरूलाई सम्बोधन गरिएन भने अब अझै पनि 21 गतेसम्म, 21-22 गतेसम्म चाहिँ अब हामी गाडी बन्द गर्ने र त्यो सँगसँगै त्यतिखेरसम्म पनि हाम्रो मागहरूलाई सम्बोधन गरिएन भने चाहिँ आम हडताल पनि गर्ने भन्ने खालको अब आह्वान भइराखेको छ, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ अब राज्य सत्ताले नसुनेको अवस्थामा हामी त्यसरी नै अगाडि बढ्छौँ।
जस्तो यो केबल कार बनाउने त एउटा विकासमा तपाईँहरूले विरोध गर्नुभयो भनेर जुन आरोप लगाइरहेको छ नि सरकारले, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर,
यो त विकास गर्न खोजेको थियो।
यो अब विकास हुन्थ्यो भने ल कुन कुन आधारले कसरी विकास हो? एक पक्षले हेर्दै गर्दाखेरि, एउटा आँखाले हेर्दै गर्दाखेरि होइन, एउटा व्यापारीको हिसाबले व्यापारीको चस्मा लगाएर हिँड्दै त्यो व्यापारीको चस्माले हेर्दै गर्दाखेरि चाहिँ त्यो विकास हो। तर अर्को कुरा भनेको विकास कस्तो कुरालाई विकास भन्नुहुन्छ तपाईँ, होइन? विकास भनेको के हो यो पनि बुझ्न जरुरी छ नि त। एउटा प्राकृतिक सम्पदालाई, एउटा धार्मिक स्थललाई चाहिँ मासेर मेटाइएर त्यो जस्तै पाथिभरा मुकुमलुङ क्षेत्र भने, मुकुमलुङ भनेको त हाम्रो आस्थाको धरोहर हो। त्यसलाई व्यापारको नाम, अब जस्तै अब विकासको नाममा त्यसलाई व्यापारिक रिसोर्ट नबनाइयोस् क्या। त्यो भनेको धार्मिक स्थल हो, धार्मिक स्थललाई त्यहाँनिर रिसोर्ट बनाउने काम नगरौँ, त्यति हो।
के नाम हो तपाईँको?
मेरो आरती लिम्बू, मेरो घर अब पहाड उतै हो, यहाँनिर इटरी हो।
कहाँ हो घर?
माघे सङ्क्रान्तिमा त्यसको पूजा नै गर्छौँ होइन। त्यो हाम्रो त्यस्तो कुराहरूलाई मूलभूत स्थलहरूलाई अब सबै जनताको लागि भन्दै अनि त्यत्रो गुराँस काट्दाखेरि त्यो गुराँस काट्ने मान्छेलाई नै संरक्षण गरेर पूजा ल त्यो त झन् 10,000 काटिराखेको छ, उसलाई झन् सुरुमै हाल्नु पर्दैन थियो त। अनि नाक हेरेर मान्छेले क्या, जस्तै हामी मच्चालीको नाक थेप्चो छ, थेप्चो नाकलाई चाहिँ झन् साह्रै थेप्चाको थेप्चाकै गरिराखेको छ यो राज्य सत्ताले पनि। यो चाहिँ सबैजनाले हामीले मनन गर्नुपर्छ क्या, बुझ्नुपर्छ हो कि होइन। तपाईँहरू पनि आफैले मूल्याङ्कन गर्नुहोस्। राज्यले कसलाई कति यो सपोर्ट गरेको छ, कसलाई कति दमन गरेको छ, कसलाई कति चाहिँ संरक्षण गरेको छ र कसलाई कति चाहिँ दमन गरेको छ भन्ने तपाईँ पत्रकार साथीहरूले पनि त्यो चाहिँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस् क्या। यो चाहिँ अनि विकास गर्न दिएको छ।
अनि विकास गर्न दिएको छैन भनेको छैन।
अब विकास हुन्थ्यो भने सरकारले लगानी गर्नु पर्थ्यो नि त।
विकासको नाममा त यत्रो सामाजिक सञ्जालसँग जोडिएका छौँ हामी,
सरकारले नै लगानी गरेकोमा यत्रो धेरै विरोध पनि आउँदैन थियो होला सायदै।
होइन? यत्रो सामाजिक सञ्जालसँग हामी जोडिएका छौँ।
र अर्को कुरा
ल अब पश्चिम क्षेत्रमा तुइनबाट चुहेर मान्छेहरू लडेर चाहिँ मरिरहेछ, यो विकास त्यहाँ लगेर गर्दाखेरि भयो त?
भनेको फुङलिङदेखि काफ्लेपाटीसम्म जाने बाटो बर्खामा जान सकिँदैन, त्यहाँ गाडी हिँड्ने स्थिति छैन।
आस्थाकै धरोहर मासेर विकास गर्नुपर्छ भन्ने छैन नि।
अनि त्यो बाटो बनाउनु नि त पहिला, ल यो विकासै हुन्थ्यो भने। त्यो सँगसँगै अर्को कुरा, ल केबल कारै लाउनु छ भने पनि कति ठाउँहरू छ टुरिज्म एरियामा लाउनु होइन। जस्तै अब धार्मिक क्षेत्र र अर्को भ्रमण एरिया त छुट्याउनु पर्यो नि त सरकारले पनि होइन। अनि त्यो चाहिँ छुट्याउन सकिराखेको अवस्था छैन। अब सांस्कृतिक र धार्मिक स्थल र अब अर्को भ्रमण गर्ने एरियाहरू त होइन, त्यो त छुट्याउनु पर्यो नि त। टुरिज्म एरिया र सांस्कृतिक सम्पदा भनेको त छुट्टा छुट्टै कुरा हो। त्यो हुँदै गर्दाखेरि टुरिज्म एरियामा ल जस्तै अब केदारनाथको कुरा गरौँ न, इन्डिया कति धेरै, अब हामीभन्दा त कति गुणा हो, कति गुणा धनी हो।
सक्दैन, उसले केबल कार लाउन सक्दैन अरे, इन्डियाले सक्छ। तर किन भन्दै गर्दाखेरि त्यहाँ केबल कार लाउने बित्तिकै उनीहरूलाई थाहा छ नि त, केबल कार लाउने बित्तिकै त्यसको आस्था घटेर जान्छ भन्ने कुरा थाहा छ। त्यहाँ सांस्कृतिक त्यो उयो सभ्यता मेटिन्छ, त्यो सँगसँगै त्यसको आस्था भनेको त्यसको महत्त्व नै घटेर जान्छ भन्ने कुराहरू थाहा छ। तर हाम्रो नेपाल सरकार चाहिँ के भएको छ भन्दाखेरि एउटा पुँजीपतिको पट्टि लागेर, एउटा व्यापारीको पक्षमा लागेर जनतालाई यति धेरै दुःख दिने काम गरिराखेको छ, 3 जनालाई गोली हानिराखेको छ होइन। त्यो सँगसँगै अन्य अरूलाई पनि अब विभिन्न आरोप लगाएर पक्रिँदै थुन्ने काम गरिराखेको छ। अनि यो चाहिँ हामी सहँदैनौँ।